नमस्ते सबैजनालाई। 83 वैशाख 12 गतेको दिनमा हामी सिरखर्क छापा पर्जु खलाक दाजुभाइहरू आज सिरखर्क छापा गाउँमा हाम्रो
दाजुभाइको
दाजुभाइको
बैठक
वार्षिक बैठक हो, वार्षिक अधिवेशन भएको हुँदा हामी सिरखर्क गाउँमा जाँदै नौडाँडा भालुपार यो पुलमा, लामो पुलमा आएर
बैठक भालुपाहाड।
टिकटक।
घुम्दै
यो पुलमा कोही नहिँड्ने भएर हामीले चाहिँ यो पुलमा हिँडेर यसो सेवा लिएको मात्रै हो।
पुलको दृश्य देखाउँदैछु बिदोचो।
हो नि।
चिप्लो यो चाहिँ चिप्लो को म चिप्लो
अहिले धेरै वर्ष म फर्स्टचोटि यो पुलमा आएको, लामो पुल एकदम।
करेन नि 20 झोला हामी रहेको।
याद।
ल
हजुर। होइन, उता मेरो देउरानी हिँड्न सक्नु भएन के हो?
सकेछ।
आङ हिँड नानी।
आङी खासै नुवे आराम आङी।
अहिले भालुपार पुलमा हामी लामो पुलमा हिँड्दैछौँ। हामी जेठाजु देवर छोरासँग देउरानीसँग।
ताङाम यो नु आथे छु खोला।
कति गहिरो हो, माछा पा छ होला नि। ए चुर्खाम र आऊ म न्योमा न आऊ म चुरा।
पहिला तर गाडीबाट टेउने।
ए नौ डाँडा यो भालुपार, यो ठाउँलाई के भन्छ है? यहाँ हामी एकछिन उहाँ देवरहरूलाई कुर्दै मधेसबाट आउँदै हुनुहुन्छ बाहिर गाडीमा कुर्नुभन्दा भनेर हामी यहाँ भालुपार लामो पुलमा आएर एकछिन यो ठाउँ घुम्दै। नौलो रहेछ क्या यो ठाउँ। एकचोटि नै आएको थिएन क्या, ठिकै भयो। आँखाला बाबु नयाँ खाएँ आँखालो कहिले आएको थिएन।
त्यस्तो ठाउँमा आउनुपर्छ क्या होइन?
आएर पिकनिक खाए पनि हुने रहेछ। ल कुन ठाउँ हो औमो?
रानीराह, रानीराह, नगरपालिका रानीराह।
बाहिरगाडी। ए रानीराहमा आएर सेलरोटी चिया खाँदै देउरानी र म।
सेलरोटी खाइसक्यो, अब कहाँ
खै बाबु रोटी उता नि एउटा बल्ल आयो, यो त तातो रहेछ।
अहिले हामी यहाँ गाउँमा आइपुग्यो। माइला,
हजुर नमस्ते।
मेरो माइला देवर कान्छी।
सबैलाई नमस्कार म है।
कहाँबाट यो?
यो पोखराबाट फेकाइ।
अँ फेकाइ नि बाबु।
नमस्ते, चुनाव रिपो खोला यहाँ दाजुभाइ।
ए हो, ए ल बाबु। अहिले हामी यहाँ गाउँमा आइपुग्यो।
माइला, ल मेरो माइला देवर कान्छी
हजुर ल नमस्ते।
ल घरतिर बस्नु।
ल बाबु।
सबैलाई नमस्कार म है।
कहाँबाट यो?
यो पोखराबाट
फेकाइ नि बाबु।
नमस्ते। चुनाव रिपो खोला यहाँ दाजुभाइ मिलिकन
ए हो, ए ल बाबु। गाउँमा आइपुगेर यहाँ बाबुहरूले खसी काट्दै अब दाल पकाउनु पर्दैन, यसकै झोल गरम है, गर्नुहोस् है बाबु। गाउँको त मिठो हुन्छ नि हो, हुन्छ। भोक लाग्यो के कान्छ मैले बाबु?
नमस्कार।
बुहारी होइन, बुहारी हो।
बुहारी अब
हजुर बाबु।
बराबरी दुइटा छ नि, एउटा यहाँ झरे, एउटा उहाँ घरमा बस्नु पर्यो।
माइला मन देउरानी त होइन है। ए सबन म हो कोलमै जाउँ।
हजुर। ए
चुप बाबु।
त्यो चक्कु दिन्छ
यो ठाउँलाई रिपु खोला, रिपु खोला सो
छ के बस्नु न, म भर्खरै दिइहाल्छु।
स्कुल हो है। ए यहाँनिर स्कुल गाउँ, यहाँ गाउँ रिपु खोलामा गहुँ पाके रहेछ बाबु। के कति बजी आएको माथि तलबाट?
बिहान 6:30 बजे।
ए हो त नि है।
हजुर।
गहुँहरू आऊ म, आऊ म। ए ठाकुर, ए दिदी, दिदी ल त्यहाँ खाऊ म। कान्छी र खाएँ फेरि कान्छी म आइन भने कान्छी नआउने भयो। अनि हजुर ए कान्छी आऊ म, आऊ मलाई त झुकिन्छ क्या म त।
झुकिन्छ होइन?
देवर कि
हजुर।
कान्छा आऊ म, आऊ म कान्छा। सबन म के सबन म के सबन म।
कान्छा
ए कति यहाँ ठुलो औमो हुनुहुन्छ।
ल टिप्छ छु, ल ल टिप्छु ल।
ल हाम्रो सिरखर्क छापा पर्जु दाजुभाइहरू, हामी अहिले गाउँमा आइपुग्यो। सबैजना त नुहाउनु भएर छ अलिअलि। गाउँ रिपु खोला। बाबु, ए बाबु केमा नातिहरू कि छोराहरू हो?
ओ बजे नाति
बजाइ नाति, यहाँकै नाति, नाति पल्ला दाईको छोरा
नाति। अनि क्या ऊ बाबु नै नाति पर्यो? ए रामबहादुर ठाकुरको कान्छो छोरा चुप बाबु।
साइला चु हाम्रो मास्टर चित्रे भाइको छोरा
ए आमै यति ठुल्ठुलो पो भएछ त है।
जेठा।
बुढो भइसक्यो बजे।
उहाँ माथि स्कुल गाउँ पनि हुने रहेछ वा। यसलाई निचर्यो भने पानी यसरी ननिचरे नि हुन्थ्यो के अरे बाबु वा।
यस्तो के बजे यो के भएछ नि, त्यो काठ खराब रहेछ नि, त्यो छिद्र आएछ त्यही भएर।
ए ल मेरो नातिहरूले मिठो सुप गरेर झोल गरेर पकाउनु है बाबु।
ल हस् बजे हस्।
आज सिरखर्क छापा ढापु ए के अरे यहाँ रिपु खोलामा नातिहरूले खसीको लोकल झोल बनाउँदै। अलिक ढिलो भयो बाबु है, घरको धन्दा पनि गर्न पर्यो। अब खेतालाहरू छ अरे बाबु यहाँ, पर्महरू छ सबै। ए ए यो म कति किलोको हो बाबु?
मकै खन्ने कार्यक्रम चलिरहेछ क्या बजे। यो 19 किलो।
ए अब दाजुभाइ पनि कोही पनि आउनु भएको छैन उता पोखरातिर, उहाँ मधेसतिरको गाउँको अब आउनु भएछ। अनि यहाँ ए भात पकाउँदै,
भर्खरै फेरि यहाँ यसरी देखाएको त हालिदिए भयो।
उहाँले भर्खरै लिएर आउँछु।
ए बाबु छोरा के पकाउँदै अहिले?
ए भुटुवा भुटुवा।
ए हो, अह भुटुवा आउ म ल भुटुवा पकाउँदै। आहा ल साह्रै मिठो हुन्छ नि त। ल ल मेरो नाति छोराहरूले यहाँ भुटुवा पकाउँदै, गाउँको लोकल खसीको भुटुवा त झन् साह्रै मिठो हुन्छ।
केटाहरू सही रहेछ, लोकल रक्सी नखाने रहेछ फेरि।
त्यही बजारको त्यो मिनी मार्टमा राखेको मात्रै खाने रहेछ भनेर भन्नु न बज्यै।
भुटुवा पकाउँदै है हामी यो झोल खसीको मासुलाई झोल गर्ने। यहाँ भात।
ए मलाई भनेको
हजुर अझ भनेको
नाति
चाचा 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 ओ नाति
कति मिठोसँग पकाउँछ नातिहरू छोरा।
भन्नु त
ल
ए अलिकति हालेको।
पहिले कति हाल्नु
पहिला त यो त धेरै हालेको छैन कि हो क्या?
ए जे चर्को नगर है।
होइन हालेकै छैन नुन बढी त।
ल भुटुवा पकाउँदै नाति छोराहरूले।
भयो होला अब चाखिदिए
अब त चाख त तैँले चाख्छ, म त चाख्नै जान्दिनँ।
ल बाबु कति मिठो बनाएको हो।
एकदम A1। अँ
गाउँको
लानु
लोकल पाठा खसी
लोकल खसीको भुटुवा पकाउँदै नातिहरूले मिठो नभए नि होला,
चल झोले
हाल्नु हाल्नु अलिकति
अलिकति हाल्नु त, यति हाल्नु त,
एकदम
गुलियो हो।
गुलियो गुलियो जस्तो भयो।
टेस्टी हुन्छ नि।
अलिकति हाल्नु।
ने चर्को आज नुन। ल
ल अब योलाई यस्तो गरौँ, त्यसमा हालौँ।
यो बाल्टीमा हालौँ,
हो त्यो उ ल्याउनु त, के अरे
अलिक चलाउनु ल पेरीमा।
चलाउँदै गर्नु टाँसिन्छ।
भाइ, मिट मसला खोल्नु त, मिट मसला खोल्नु त।
ए मिट मसला हाल्छ नि त्यहाँ।
चलाउँदै गर्नु है टाँस त्यसलाई।
अब यो तल
अस्तिको बिहामा के अरे त्यो नाति के बिहामा कतिवटा खसी काटेको अरे बाबु?
चारवटा
चारवटा ठुल्ठुलो थियो है। भुटुवा के गरे त?
भुटुवा भुटुवै गरेको पुरै।
हो
भुटुवा खायो, भुटुवा खान पाउनु हजुरले खान पाएन भुटुवा।
म त भनौँ जस्तो लाग्थ्यो फेरि है, कहाँ भुटुवा खोजिराख्ने, काम गर्नेहरूले खा होला भनेर।
ल भयो भयो भयो।
खाना पकाइदिएछु, यताको सबै दाल भात तरकारी पकाइदिएछु। केही त्यस्तो कुरै गर्नु भएन।
धेरै गर्दै जानु न, यताको यो सिन्ने गर्दै उता उता जानु न।
पानी आउन लाग्यो। ए सबै हाले
धनियाँ आउँछ, धनियाँ अब हरियाली छ कि
होइन टिपेको यत्रो मोटो बिउ हो। त्यो उहाँ माथि बाटो मुनिको त त्यो टिपेकै बिउ क्या, धनियाँ छैन होला नि।
अलिकति धनियाँ मसिनोसँग काटेर हाल्दैन त।
त्यो होइन
होइन नाति, साह्रै मिठो नबनाउनु है।
अहिले हाड चार्छ क्या बजै अहिले हेर्नु है, अहिले सबैजनाले हाड चार्छ कि यो
साँच्चै हो क्या? ए त्यो आगोले पोल्ला फेरि त्यो बाल्टिनलाई।
होइन, यता त छैन,
ल
गर्दा नि हुन्थ्यो नि।
पानी नपर्ने हुन्थ्यो।
दुई ढाकेदेखि मजा भइसक्यो।
अब मटन पकाउने,
हो नि चिप्रो खाने भयो भने।
अर्को पन्यो छैन त, फल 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 गर्ने।
यहीँ दिएको त लयो।
हो त त्यही उ ल्याउनु त, त्यो भात चलाउने
डाब खोइ, दाबिलो खोइ। हो त्यो।
मटन झोल,
हो
हो त्यसले
यो झोल बनाउने हो त नि।
अब त्यहाँ के हाल्नु पर्यो?
बालुवा बालुवा उगार्नु।
त्यो मसला हालिदियो होइन, मिट मसला
अझै मिट मसला
आगोमा है एकै
आगोमा पकाउने हुन्छ नि त।
सेकेन्डमा भइहाल्छ।
सबैले मसिनोले खुवाउनु।
अलिक
ल
अलिकति पानी सुकेर उ गऱ्यो भने अनि भइहाल्यो क्या। अब
यो खसीको झोलको लागि मासु पकाउँदै नाति नातिनी ज्वाइँहरूले।
के हो लाथिन भिसी
हामी त आज त पार्टी जस्तो भइगयो त, भोज खसी काटेर नातिहरू बजे बाजे दाईहरू आयो भनेर है
त्यही
के भन्दा होइन त्यहाँ
नाच्नु।
भएर त हजुरलाई लिएर आएको, न त हामीले राइलवाला लिएर आउँथ्यो नि, यहाँ भोज नहुने भए त।
अनि
ए
कतिखेर हो?
हारीमा बन्दी रहेको रे।
ए कति खोप्ने भारो?
खोइ कति खोज्यो त्यो दिन फेरि जाइथ्यो यता समूहलाई कि
हो। ए
दोसाला
पाइप पनि बन्द भएर त अब यही।
टाकु लिएर आएको मैले।
अहिले यहाँ
खासै त अब झोल त खाने
झोल ल मिठो हुन्छ। दाल चाहिन्छ? दाल छैन, ए झोल गर्ने।
झोल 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 सैला झोल।
झोल त गर्नुपर्छ बाबु।
गोरु त्यहाँ चाहिँ हातन।
गोरी जम्मा झोल चाहिँ।
कहाँ जम्मै हालेर हुन्छ हौ?
दाजुलाई कुकुरले दिउँ।
अँ, झोल खाने हो क्या बाबु?
अझै झोल, अझै झोल।
झोल हे झोल दाजुलाई कुकुर दिउँ।
जमाना चाहिँ दिउँ।
थाहा भयो दाजु।
अझै हाल्दै सानो सैला अझै झोल।
ए सन्चो हात सुन बाबु के?
नै हातसम्म भर्खर के झोल
त्यो प्योलो खाना खाने पियो त।
लाल पऱ्यो बल्ल रस पुरा मिक्स हुन्छ।
तँलाई स्वागत मन पऱ्यो मैले।
त्यो साइलालाई मैले उहाँ सिँढी धुप काटेर ल्याऊ है भनेको थिएँ, बिचरा पिर लाग्यो रुखमा चढ्ने बिचरा फकाएर पठाएको। त्यो गाउँ सिरखर्क छापा गाउँ। अहिले मटन तरकारी तयार। हामीले दाल पकाएको छैन, भुटुवा छुट्टै, अनि दाल पकाएको छैन, भुटुवा पकाएर खसीको झोल। नमस्ते सबैजनालाई। 83 वैशाख 12 गतेको दिनमा सिरखर्क छापा पर्जु दाजुभाइको वार्षिक साधारण सभा थियो र यो छापा गाउँमा रिपु खोलामा आएर यहाँ नातिहरूले खसी काटेर मटन झोल बनाउँदै।
त्यसले जो कहाँ त?
ल बाबु आउ न, बाबु कहीँ तोसे ल आउनु तोसा आउनु किम्सी भातभन्दा मासु धेरै रहेछ त।
म त मासुै खान आएको नि।
रमाइलो लाग्यो आउनु। ल कति नमिठो भयो नि होला जस्तो र पकाएको छ नातिहरूले है, बेसी मिठो होला है बाबु है। ल म पनि खान्छु। ल ल कान्छी यहाँ आउनुहरू ल ल म खाने हो। ल ल हामी अहिले हल्का फुल्का छलफलहरू भइसक्यो अनि खाना खाँदै र फेरि खाना खाइसकेपछि एकछिन हाम्रो फेरि दाजुभाइहरूको छलफल कार्यक्रम हुँदैछ। यहाँ नातिहरूले धेरै दुःख गर्नुभएको छ। बाबु ल न कहीँ किन ल ल ल
हस् भाउजू।
यहाँ ल अब म पनि अब खाना खान्छु। मेरो खाना यहाँ आउनु बाबु। ल दिदी ल के चसे ले खो आऊ ल दिदीले ल अब म पनि खान्छु।
अलिकति खानु न।
यो नन्दको घर। ल जाम जाम छिटो।
यो कुन हो?
यहाँ स्कुल